सबैजनामा नमस्कार। आज न्यानो घाम छ, रमाइलो पनि छ। नारायण चौरमा गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यो ओपन स्पेसको प्रपर युटिलाइजेसन पनि भइरहेछ। मैले पहिला त आफ्नो सोरोरिटी सिस्टर्सहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई एउटा सानो इन्सिडेन्ट सम्झाउन चाहन्छु। जब सदनमा यो सभामुख र उपसभामुखको भोटिङको विषय चलेको थियो, त्यति बेला मेरो एउटा सेन्टेन्स एकदम विवादित भएको थियो। त्यो विवादित सेन्टेन्स अहिले पनि लागू छ। त्यो तपाईँहरू कतिजनालाई याद छ? महिलालाई भोट माग्दाखेरि चेली भनेर नमाग्नु। चेली भनेको शब्दको अपमान होइन, चेली राम्रो शब्द हो। त्यसरी बाबु भन्ने शब्द पनि राम्रो शब्द हो, छोरा भन्ने शब्द पनि राम्रो शब्द हो। तर जब पुरुषहरूको लागि सभामुखको लागि मत मागिएको थियो, त्यति बेला ती व्यक्तिको अचिभमेन्ट्स, उहाँको पोलिटिकल योगदानको बारेमा कुरा भएको थियो। तर जब महिलाको लागि मागिएको थियो, उहाँको अचिभमेन्ट्सको बारेमा थिएन। उहाँ मधेसको बिचरा रूपमा प्रस्तुत गरेर चेलीको लागि भोट मागिएको थियो। अहिले पनि त्यही नै छ। अधिकार भनेको जबसम्म कसैले दिने र अरूले हात थापेर लिने सोचबाट प्रेरित हुन्छ, त्यति बेलासम्म यो इक्वालिटी भन्ने कन्सेप्ट कहिले हाम्रो इम्प्लिसिट बायसबाट कन्टिन्यू हुन्छ। यहाँ मैले मिडियाका साथीहरू पनि देखिरहेको छु। मैले एउटा अनुरोध गरेँ, अहिलेकै कुरामा पनि तपाईँहरूले धेरैचोटि पार्टीले टिकट दियो, सभापतिले टिकट दियो भनेर कुरा गर्नुहुन्छ। त्यो कसैले दिने, कसैले धन्यवाद हजुर भनेर थाप्ने होइन। त्यो टिकट आफ्नो योगदान अनुसार जितेको हो। त्यो शब्दावली परिवर्तन गरौँ। यो जति इम्प्लिसिट बायस हामीले होल्ड गर्दै जान्छौँ, त्यति नै तपाईँको हरेक कुराकानीमा कसैले दिने अनि महिलाले जहिले लिने, कसैले दिने अनि धन्यवाद, हामी जहिले त्यो थाप्ने पात्रको रूपमा हाम्रै मेन्टल फ्रेमवर्कमा सीमित रहन्छौँ। त्यसैले मैले अनुरोध गरेँ, यो हाम्रो सेन्टेन्स फ्रेमिङ, वर्ड चोइस, हामीले कस्तो शब्दावली प्रयोग गर्छौँ त्यहीबाट चेन्ज गर्नुपर्छ होला। यो अवेर पनि हौँ, यो इम्प्लिसिट बायस भनेको अरूले देखाइदिनुपर्छ। पहिलो, हाम्रो लोकतन्त्रको परिभाषा भनेको फन्डामेन्टल रूपमा इक्वालिटी हो। इक्वालिटी भने नेचुरल्ली आउने होइन, इक्वालिटी भने इन्फोर्स गर्नुपर्छ। त्यो इन्फोर्समेन्टको मेकानिजमको लागि हामीले मागेर होइन, हामीले अघि भने जस्तो कि फोल्डिङ चेयर लगेर हुन्छ कि खोसेर पाइन्छ, र त्यो एकचोटि पाइसकेको अधिकार चाहिँ नि टेकन फर ग्रान्टेड गरेर कन्टिन्यू गरेर चाहिँ हुँदैन। त्यो टेकन फर ग्रान्टेड गएपछि त्यो अधिकार सङ्कुचित हुँदै जान्छ। अधिकारको लागि लड्नु नै पर्छ। यो हामीले बिर्सिनु हुँदैन। 33% जति आएको थियो, यो हामी सम्झौँ। यो मैले सदनमा पटक पटक राखेको कुरा हो र आज केही आइडियाजहरू पनि फ्लोट गर्न चाहन्छु। हामीलाई कतिजना नेता भनेपछि महिला नेतृत्व, महिलाको नाम दिमागमा आउँछ। त्यो राणाहरूको अगाडि चारजना महिला को थिए जसले हामीले पनि पढ्न पाउँछ भनेर गएका थिए, हामीलाई याद छ? जनजिब्रोमा छँदै छैन। महिलाहरूलाई यो टोकनिजम मात्र होइन, हिस्ट्रीबाट इरेज गरिएको छ। यो जति इरेजरको संस्कार बढी जान्छ, रोल मोडल हुँदैन। पीके क्याम्पसबाट त्यो सत्ताको विरोध गर्दै गर्दाखेरि कसरी उहाँहरू भागेर जानुभयो, कसरी टिमअप गरेर जानुभयो, यो हामीलाई के पनि कथा थाहा छैन। त्यसैले हामीले we are reinventing the wheel again and again instead of building upon them. जति महिलाहरूको एउटा हामीले सुरु पनि गरेका थियौँ, सडकमा महिला, सदनमा महिला र सिद्धान्तमा महिला। ल, तपाईँले केही महिलाहरूको नाम लिन पनि सक्नुहुन्छ होला, होइन? मङ्गला देवी सिंह भनेर नाम लिन सक्नुहुन्छ होला, नोना कोइराला भनेर अथवा सुप्रभा घिमिरे भनेर। उहाँहरूको सिद्धान्त के थियो त? त्यो दस्तावेजीकरण भएको छ? छैन। भनेपछि आफ्नो विचारको लागि गर्ने राजनीतिमा त्यो हिस्ट्री, त्यो इतिहासै इरेज गरिसकेपछि हामीले आज जति कुरा गरे पनि केसमा चाहिँ बिल्ड अन गर्ने त? कुन विचारमा बिल्ड अन गर्ने? त्यो कमराडरी के थियो? त्यसबाट इन्सपिरेसन कसरी लिने? त्यसैले मैले अनुरोध गरेँ, हिस्ट्री, महिलाहरूको योगदानको हिस्ट्री चाहिँ नि दस्तावेजीकरण गर्नेमा हामी ध्यान दिउँ। हामीले पोलिटिकल वक्स गरौँ, जसरी हाम्रो हेरिटेज वक्सहरू हुन्छ, हामी पोलिटिकल वक्स गरौँ। पहिलो तपाईँहरूले यो विभिन्न संस्थाहरूको पोलिटिकल पार्टीको दस्तावेजमा गएर हेर्नुहुन्छ भने मजदुरहरूको आन्दोलन धेरै ठाउँमा महिलाले लिड गरेको थियो। त्यो नेबीको बिस्कुटकोमा आन्दोलन गर्दाखेरि it was led by a woman. How many of us remember who that woman was? We don't. त्यसकारण जति हामीले इतिहास पाइला टेक्दै गर्छौँ, मेट्दै गर्छौँ, अरू जेनेरेसनको लागि मार्गनिर्देशन हुँदैन। मैले यो अनुरोध गरेँ। र महिलाहरूको कुरा गर्दै गर्दाखेरि हाम्रो पास्टमा जो महिलाहरूले जुनसुकै पोलिटिकल विचारधारा होस्, मैले अनुरोध पनि गरेँ, जब हामीले महिलाहरूको कुरा गर्छौँ, माइनोरिटिजको कुरा गर्छौँ, हामी पोलिटिकल पार्टीमा एकदमै डिभाइडेड भएर कुरा गर्छौँ। पोलिटिकल पार्टीमा जति डिभाइड हुन्छ, that is the way to tame the आक्रोश that we have against patriarchy. यो रियलाइज गरौँ। र हाम्रो यो जति पनि यो पोलिटिकल घरहरू छ, हाम्रो पहिलो घर भनेको नेपाल हो र हाम्रो प्रमुख एजेन्डाहरू भनेको हाम्रो एजेन्डा हो, होइन? त्यसकारण यो सिद्धान्त के थियो महिलाहरूको, त्यसमा पनि फोकस गरिदिनु होला। अनि एकदम महत्त्वपूर्ण, हामीले जहिले पनि महिलाको सशक्तिकरणको कुरा गर्दै गर्दाखेरि चुनावको बेला मात्रै गर्छौँ। महिलाहरूको फेमिनिस्ट ब्याङ्कमा तपाईँले डिपोजिट नगरिकन चुनावको बेलामा टिकटको लागि इत्यादिको लागि विथड्र मात्रै गर्नको लागि चाहिँ नि it does not work. Feminist movement has to go whether it's election time or non election time. र आज म एकदम ओपनली क्षमा याचना पनि गर्न चाहन्छु। भाइस प्रेसिडेन्टको निर्वाचनको बेलामा अष्टलक्ष्मी शाक्य हुनुहुन्थ्यो। उहाँको लागि हामी कतिजनाले फोन उठाएर भोट माग्यौँ। उहाँले यो यो योगदान गर्नुभएको छ, त्यसकारण यो पार्टी लाइनभन्दा माथि उठेर चाहिँ नि उहाँको लागि मतदान गर्नुहोला भनेर। त्यसकारण जुन बेला महिलाहरूलाई चाहिन्छ त्यति बेला यो कमराडरी, त्यति बेला यो सोरोरिटी, त्यति बेला यो सोचबाट अगाडि बढ्यो भने बल्ल हामी अगाडि बढ्न सक्छौँ। होइन भने हामी जहिले पनि यो पोलिटिकल पार्टीमा डिभाइडेड हुन्छौँ। पोलिटिकल पार्टी पनि अनफोर्चुनेटली सिद्धान्तभन्दा बढी यो एउटा के बाहुबली सिस्टमबाट ड्रिभन छ, सबैजना त्यसबाट ड्रिभन छ। हामीले भोट माग्दाखेरि पनि किन भोट माग्ने, यो मान्छेलाई प्रधानमन्त्री बनाउनलाई भोट माग्ने भनेर त्यसरी चाहिँ भोट माग्न पनि मिल्दैन। र यो तन्त्र, यो संस्था फिर्ता ल्याउँछु भनेर पनि भोट मागेर हुँदैन। कसरी त हाम्रो समस्याहरूको समाधान कसरी गर्नुहुन्छ, यो कसरीमा फोकस गरौँ, प्रश्नमाथि कसैलाई नराखौँ र सही प्रश्न सोधेर र राजनीतिकर्मीहरूलाई पनि एउटा प्रपर डिरेक्सन दिउँ। र यो डिरेक्सन दिँदै गर्दाखेरि हाम्रो यो जुन एजेन्डा छ, रिप्रेजेन्टेसन, प्रतिनिधि मात्र होइन, प्रतिनिधित्व चाहिएको छ। हामीलाई चाहिने भनेको हामी जस्तै देख्ने मान्छे पनि चाहिएको छ र त्यो हामी जस्तै देख्ने मान्छेले हाम्रो मुद्दाहरू त्यहाँ त्यो व्हिपको डरबाट होइन।